परमेश्वरलाई धन्यवाद। सबैलाई फेरि एकपल्ट जय मसीह है। सिधा आज हामी बाइबल अध्ययनमा जाँदैछौँ। के सिक्नेछौँ भने आज अगमवक्ता शमूएलमाथि प्रमुख तथ्यहरू, important facts about prophet Samuel. Samuel अगमवक्तामाथि हामी केही चाखलाग्दा कुराहरू हामी हेर्नेछौँ उहाँको विषयमा। अघि शमूएल अगमवक्ताको विषयमा हामी आज हेर्नेछौँ। एकदमै इन्ट्रेस्टिङ हुनेछ। तपाईँले नोट्स बनाउनुहोस्, खाता पेन रेडी राख्नुहोस्। खालि वचन सुन्ने मात्रै होइन, तपाईँले लेख्नुहोस् अनि पछि तपाईँले त्यसलाई अझै गहिराइमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। हुन्छ, शमूएल बाइबलमा छन्। शमूएलको अर्थ हुन्छ परमेश्वरको नाम। पहिलो अर्थ हुन्छ परमेश्वरको नाम, नेम अफ गड। अर्को हुन्छ गड ह्याज हर्ड, परमेश्वरले सुन्नुभयो। अर्थ हरेक नामको पछि के हुन्छ? अर्थ हुन्छ। शमूएल अगमवक्ताको नामको अर्थ चाहिँ के रहेछ? पहिलो हामीले हेरौँ परमेश्वरको नाम, नेम अफ गड। दोस्रो चाहिँ अझ इम्पोर्टेन्ट, अझ राम्रो, to the context, God has heard, परमेश्वरले सुन्नुभयो। के सुन्नुभयो? परमेश्वरले हन्नाको प्रार्थना सुन्नुभयो। त्यसलाई भन्छ शमूएल। ओके, शमूएलको आमा बुबाको नाम के रहेछ त्यो पनि हामी हेर्नेछौँ। आमाको नाम थियो हन्ना अनि बुबाको नाम थियो एल्काना। पहिलो शमूएल 1 अध्याय त्यसको 1 अनि 2 पदलाई म पढ्नेछु, तपाईँले ध्यानसँग सुन्नुहोला। अनि एप्रेम पहाडको रामातोम जेफिमका एल्काना नामको कुनै एकजना मानिस, एल्काना नाम भएको एकजना मानिस जो यहोरामका छोरा, एलिहुका नाति, तोहुका पनाति, एफ्राता जुफका खनाती थिए र तिनका दुईजना पत्नीहरू थिए। एउटीकी नाम हन्ना थियो र अर्कोको नाम पनिन्ना थियो। अनि पनिन्नाको सन्तान थिए तर हन्नाका सन्तान थिएनन्। हामी यहाँ के देख्दैछौँ प्रियहरू? शमूएलको बाउको नाम थियो एल्काना अनि आमाको नाम थियो हन्ना। बाइबलले भन्छ हन्नाको कुनै सन्तान थिएन। हन्नाले प्रार्थना गरी, मन्दिरमा गएर प्रार्थना गरी अनि उसले भने, तपाईँले मलाई सन्तान दिनु, छोरा दिनुभयो भने म सधैँभरिको निम्ति तपाईँको सेवाको निम्ति त्यो नानीलाई के गर्छु, अर्पण गर्छु। ठिक उसको प्रार्थना अनुसार, हन्नाको प्रार्थना अनुसार परमेश्वरले उसलाई एउटा छोरा दिनुभयो। अनि शमूएलको जन्म चाहिँ एउटा चमत्कार थियो प्रियहरू। बाइबलमा धेरै जन्महरू, जस्तो इसहाकको जन्म, अब्राहम 100 वर्षको भएर इसहाकको जन्म भएको छ। याकुब र एसाव, एसावको खुट्टा समातेर याकुब आएको छ, खुट्टा छोडेको छैन, जन्मिँदाखेरि खुट्टा समातेर जन्मिने। जन the Baptist आमाको गर्भमै भनौँ न भित्र पवित्र आत्माले भरेर के भयो, यसरी हल्यो। अनि उसको बाउ अनि उसको आमाको पनि सन्तान थिएन, धेरै बुढेसकालमा सन्तान भएको। प्रभु यीशुको जन्म पनि एउटा चमत्कारको जन्म। यीशुको जन्म कसरी भयो हामीलाई थाहै छ। कुमारीद्वारा जन्म भयो, कुनै पुरुषद्वारा सम्पर्कमा भएर भएन, तर पवित्र आत्माले डेरा गर्नुभयो अनि मरियमले पुत्र जन्माइन्, जसलाई चाहिँ यीशु भनियो, जिजस।
त्यसरी नै स्यामेलको जन्म पनि एउटा चमत्कारिक चमत्कार भनौँ। पहिलो स्यामेल 1:2लाई अनि 1:20लाई हामी हेर्नेछौँ। म पुरा पढ्दिनँ, अलिकति अलिकति मात्रै पढ्नेछु। तर हन्नाको सन्तान थिएनन्। पहिलो स्यामेल 1:2ले भन्छ हन्नाको सन्तान थिएन, तर उसको भनौँ न एल्कानाको जेठी बुढीको चाहिँ सन्तान थियो। यस कारणले गर्दा उसले धेरै भनौँ न सतावट सहनु पर्थ्यो, धेरै हेलचेक्री सहनु पर्थ्यो, मान्छेहरूको भनाइ सहनु पर्थ्यो। अनि उसले के भयो, प्रार्थना गरे। 20 पदले के भन्छ, हन्ना गर्भवती भइन् र उनले एउटा छोरा जन्माइन्, अनि मैले उसलाई परमप्रभुबाट मागेको हुँ भनेर उनले उसको नाम शमूएल राखिन्। हेर्नुहोस् त, एउटा कस्तो जन्म, जसको सन्तान थिएन, प्रार्थना गरेपछि त्यो नानी जन्मियो। एउटा चमत्कारको जन्म यो, एउटा मिरेकल बर्थ भन्छ यसलाई। एउटा भनौँ न मिरेकल, एउटा चिन्हको साथमा जन्मेको छ। किनभने जन्मिनुभन्दा अगाडि नै एली अगमवक्ताले के भन्यो, याजकले, कि अर्को वर्ष तिम्रो के हुन्छ, सन्तान हुन्छ। अनि त्यो वचन पुरा भयो। अनि हामीले के हेर्यौँ प्रियहरू, शमूएलको जन्म नै एउटा चमत्कार थियो। अब अर्को हेर्नेछौँ नम्बर 4। पहिलो हामीले के हेऱ्यौँ, शमूएलको नामको अर्थ के रहेछ, शमूएलको आमा बाउको नाम के रहेछ। नम्बर 3, शमूएलको जन्म चमत्कार थियो। नम्बर 4, शमूएल एउटा लेवी वंशको थियो, लेवी वंशको थियो। म पुरा पढ्दिनँ यहाँ, तपाईँले लेखिराख्नुहोस् अनि बाइबल खोलेर पछि बाइबल अध्ययन सकेपछि तपाईँले बाइबल खोलेर अवश्य नै पढ्नुहोस्। त्यो चाहिँ कहाँ भन्दाखेरि पहिलो इतिहास 6 अध्याय, पहिलो शमूएल होइन है, फर्स्ट क्रोनिकल्स, पहिलो इतिहास 6 अध्याय 33देखि 38सम्म तपाईँले त्यहाँ पढ्दै जानुभयो भने कसको छोरा, कसको छोरा, कसको छोरा भन्दै गयो चाहिँ लास्टमा लेबीको छोरा भनेको छ। र एल्काना चाहिँ कसको छोरा रहेछ, कसको सन्तानबाट र कसको वंशबाट रहेछ, लेबी वंशबाट। यसै कारण लेबीहरू चाहिँ के हुन्थ्यो, याजक हुन्थे। यसै कारण शमूएलले पनि परमेश्वरको मन्दिरमा परमेश्वरको आराधना गर्ने, पूजा गर्ने के पाए, मौका पाए, किनभने ऊ लेबी वंशको थियो। 12 गोत्रमध्ये लेबी वंशले चाहिँ परमेश्वरको मन्दिरमा याजकको काम गर्न पाइन्थ्यो। र अब हामीले के हेऱ्यौँ, नम्बर 4, शमूएल एउटा लेबी थिए, लेबी वंशका थिए भन्ने कुरा हामीले हेर्दैछौँ। नम्बर 5, पाँचौँ, शमूएल चाहिँ एउटा के थियो, सानैदेखि पुरोहित, याजक अथवा प्रिस्ट, पुजारी थिए। परमेश्वरले सानैदेखि शमूएललाई चाहिँ सेवकको रूपमा चुन्नु भएको थियो। सानो नानीहरूमध्ये अब धेरैलाई चाहिँ उमेर भएपछि चुनिन्थ्यो। यदि पुरोहित हुनु, पुजारी हुनु भने व्यवस्था अनुसार उनीहरूको आयु चाहिँ कति वर्षको हुनुपर्थ्यो, 30 वर्षको हुनुपर्थ्यो। तर यहाँ हामी के देख्दैछौँ, शमूएल ठुलो भएर होइन, 30 वर्षको भएर होइन, ऊ भनौँ न जवान भएर होइन, तर सानैदेखि परमेश्वरले उसलाई चुनेको छ। त्यसरी नै यर्मियालाई भनेको छ। जब परमेश्वरले यर्मियालाई चुन्छ नि, यर्मियाले के भन्छ, म त सानो बालक छु। परमेश्वरले भन्नुभयो तैँले आफैलाई बालक नभन। जसरी यीशु 12 वर्षको उमेरमा मन्दिरमा गएर उहाँले व्यवस्था त्यो भनौँ न यशैयाको पुस्तकलाई पढ्नुभयो, त्यसरी नै शमूएलले पनि सानैदेखि परमेश्वरको सेवा गर्ने के पाए, मौका पाएका थिए। यदि पहिलो शमूएल 3 अध्याय त्यसको 1 पदलाई हेर्नुभयो भने लेखेको छ, अनि बालक शमूएल एलीको सामु परमप्रभुको सेवा गर्थे। मैले यहाँ पुरा पढेको छुइनँ, तर टु the context जुन चाहिँ मलाई जरुरत छ त्यो मात्रै पढ्दैछु। अनि बालक शमूएल, शमूएल कत्रो थियो? बालक थियो, नानी थियो।
शमूएल बालक एलीको सामु, अर्थात् एली अघि उसको गुरुबाट उसको सामने परमप्रभु के गर्थ्यो? सेवा गर्थ्यो। भनेपछि सानैदेखि उसले पुरोहितको काम सुरु गर्यो। मन्दिरमा परमेश्वरको सेवा गर्ने व्यक्तिलाई के भन्छ? सेवक भनिन्छ अथवा पुजारी भनिन्छ, याजक भनिन्छ, प्रिस्ट भनिन्छ अघि। र सानैदेखि शमूएल चाहिँ एउटा के थियो? याजक अथवा परमेश्वरको सेवक थियो, परमेश्वरको सेवा गर्ने व्यक्ति बने। यस्तो बाइबलमा हामी बिरलै पाउँदैनौँ, धेरै पाउँदैनौँ हामी। थोरै व्यक्ति कमहरू छन् जो चाहिँ सानैदेखि परमेश्वरले चुनेको छ। यर्मियालाई भन्यो नि, आमाको गर्भमा रच्नुभन्दा अगाडि मैले तँलाई चाहिँ के जाति जातिहरूको निम्ति अगमवक्ता हुनको निम्ति चुनेको छु। त्यसरी नै शमूएललाई चाहिँ परमेश्वरले सानैदेखि चुनेको छ। नम्बर 5। नम्बर 6, सानैदेखि उसले के गर्यो? परमेश्वरको सेवा गर्ने मौका पायो। नम्बर 6, शमूएल एउटा याजक थियो। Samuel was a priest. याजक भनेको चाहिँ पुजारी, मन्दिरमा पूजा गर्ने काम, सेवा गर्ने काम। अब सानैदेखि त चुन्न त चुन्यो, सानोमा सेवा त गर्यो। धेरैपल्ट हामी के गर्छौँ, सानोमा त राम्रो काम गऱ्यौँ, हामी सानोमा त राम्रो बाइबल पढ्यौँ, सानोमा हाम्रो धेरै भक्ति गऱ्यौँ, सानो हुँदाखेरि राम्रो भजन गायौँ। जस्तो ठुलो हुँदै जान्छ, जवान हुँदै जान्छ, मान्छेको मेन्टालिटी, मान्छेको बिहेभियर बढ्दै जान्छ, बदलिँदै जान्छ, अनि पहिलाको जस्तो भक्ति रहँदैन। याद गर्नुहोस्। त्यसरी नै तर शमूएल त्यस्तो थिएन। सानोमा पनि परमेश्वरको सेवा गर्यो, ठुलो भएर पनि उसले परमेश्वरको याजकको रूपमा अथवा पुजारीको रूपमा उसले काम गर्ने मौका पायो। पहिले शमूएल, First Samuel 7 verse 9, पहिलो शमूएल 7 अध्याय त्यसको 9 पदलाई म पढ्दैछु। अनि शमूएलले एउटा दुध चुस्ने पाठो लिए र त्यसलाई परमप्रभुको निम्ति सर्वाङ्ग होमबलि चढाए। यहाँ तपाईँले भन्नुहुन्छ, पास्टर बाउ, यहाँ याजक कहाँ लेखेको छ? यहाँ त पुजारी पनि लेखेको छैन, याजक पनि लेखेको छैन। तर बुझ्नुहोस्, होमबलि कसले चढाउँछ? होमबलि राजाले चढाउँदैन, होमबलि अगमवक्ताले चढाउँदैन। होमबलि कसले चढाउँछ? सेक्रिफाइस अझ बलिदान कसले गर्न सक्छ? खालि खालि प्रिस्टले अथवा पुजारीले मात्रै गर्न सक्छ, याजकले मात्रै गर्न सक्छ। अनि शमूएलले एउटा दुध चुस्ने पाठो लिए र त्यसलाई परमप्रभुको निम्ति सर्वाङ्ग होमबलि चढाए। शमूएल एउटा को थिए? पुरोहित थिए, याजक थिए, पुजारी थिए, प्रिस्ट थिए। अर्को शब्द भन्दा पण्डित भन्छ नि अघि हाम्रो पुरानो भाषामा, सेवा गर्ने, मन्दिरमा सेवा गर्ने। यो चाहिँ मूर्तिको मन्दिर होइन, तर यहोवाको मन्दिरमा, परमेश्वरको भवनमा सेवा गर्ने व्यक्ति भए उसलाई याजक भनिन्छ, पुजारी भनिन्छ। प्रियहरू, याजक भनिन्छ, प्रिस्ट भन्छ इङ्ग्लिसमा। नम्बर हामीले कतिवटा हेऱ्यौँ? नम्बर 6वटा हेऱ्यौँ। नम्बर 7, शमूएल एउटा अगमवक्ता थिए। Samuel was a prophet. अनि यदि तपाईँले हेर्नुभयो भने he was a first kind. जसरी तपाईँले हेर्नुभयो भने मोशा अघि अनि जस्तो प्रकारको मोशा एउटा अगमवक्ता थिए, उसको बोलाहट अर्कै थियो, उसको सेवा अर्कै थियो, परमेश्वरसँगको सम्बन्ध उसको अर्कै थियो, एकदम स्पेसल थियो। त्यसरी नै शमूएल चाहिँ यस्तो प्रकारको विशेष परमेश्वरको अगमवक्ता भने यदि हेऱ्यौँ भने, हामीले यदि वचनमा हेऱ्यौँ भने पहिलो भने फर्स्ट काइन्ड अफ प्रफेट, यो अलग्गै प्रकारको अगमवक्ताको एउटा क्लास अथवा त्यो श्रेणीमा शमूएल आउँदछ। प्रेरित 3:24ले के भन्छ? Acts chapter 3 verse 24ले, अनि शमूएलदेखि लिएर पछिबाट आउने भविष्यवक्ताहरूमा जति बोलाएका छन्। के भन्दैछ यहाँ? अनि शमूएलदेखि लिएर पछिका आउने भविष्यवक्ताहरूमा जति बोलाएका छन्। शमूएलदेखि भनेको छ, पछिका आउने अगम भनेपछि शमूएल आफै पनि अगमवक्ता थिए। Samuel himself was a prophet and all the prophets who comes after him, जति पनि अगमवक्ता उसको पछि आए भनेर लेखेको छ। भनेपछि एक प्रकार यस्तो खालको अगमवक्ता बन्यो उसले। उसको बादमा धेरै अगमवक्ताहरू आए, त्यो कुरोलाई बताउँदछ। भनेपछि ऊ शमूएल एकजना के थिए?
एक अगमवक्ता थिए। Samuel was a prophet. अब हामी हेर्नेछौँ, शमूएल अन्तिम न्यायकर्ता पनि थिए। हेर्नुहोस् त कति राम्रो कुरो। शमूएल एउटा याजक पनि थियो, पुजारी पनि थियो। शमूएल एउटा अगमवक्ता पनि थियो। अब हामी हेर्दैछौँ नम्बर 8मा शमूएल एउटा भनौँ न न्यायकर्ता थिए अनि ऊ अन्तिम न्यायकर्ता थिए। He was the last judge. किन उसको बादमा चाहिँ के राजा आयो, उसको बादमा चाहिँ के आयो? राजा आयो। जसरी तपाईँले यदि हेर्नुभयो भने न्यायकर्ताको पुस्तकमा तपाईँले 13 जनालाई तपाईँले न्यायहरू पाउनुहुन्छ, न्यायकर्ताहरू पाउनुहुन्छ। 13 judges in the book of Judges. न्यायकर्ताको पुस्तकमा कमसेकम 13 जना तपाईँले अगमवक्ताहरू पाउनुहुन्छ। अनि पहिलो शमूएलको पुस्तकमा दुईजना अगमवक्ताहरू, एउटा चाहिँ को थिए? एली, अनि अर्को चाहिँ शमूएल। अनि यसरी मिलाउँदाखेरि झन्डै कसैले 14 भन्छ, कसैले 15 भन्छ, कसैले 16 भन्छ। तर मैले हिसाब लगाउँदा चाहिँ टोटल अगमवक्ताहरू, यो न्यायकर्ताहरू चाहिँ कति, जजेस कतिजना अरे? कतिजना अरे? 15 जना। र न्यायकर्ताको पुस्तकमा 13 जना भनौँ न न्यायकर्ताहरू थिए। शमूएलको पुस्तकमा दुईजना न्यायकर्ता, टु जजेस, एली र शमूएल अगमवक्ता। अघि र कतिवटा 15वटा भयो। प्रेरित 13:20मा, एक्ट्स च्याप्टर 13 भर्स 20मा यस्तो भन्छ, अनि यी कुरा पछि प्राय 450 वर्षसम्म शमूएल भविष्यवक्ताका समयसम्म उहाँले उनीहरूलाई न्यायकर्ता दिनुभयो। इजरायलीहरूको निम्ति कति वर्ष अरे? 450 वर्ष, 450 इयर्स। अनि उनीहरूलाई चाहिँ यी न्यायकर्ताहरूले के गरे? सम्हाल्ने काम गरे। न्यायकर्ताले उनीहरूको न्याय गर्ने काम गरे। न्यायकर्ताले उनीहरूको बिचमा शासन गर्ने काम गरे। उनीहरूको अगुवा न्यायकर्ता हुन्थे अथवा जज भन्छ, जज, Judges, Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, Joshua, Judges. यहोशू पछि चाहिँ के आयो? न्यायकर्ताहरू आए, न्याय गर्नेहरू आए, जजहरू आए, जसले चाहिँ जज गर्थे, जसले चाहिँ न्याय गर्ने काम गर्थे। अनि त्यसमा चाहिँ के गर्छ भने यहाँ हेर्नुहोस्, प्रेरित 13:20मा के लेखेको छ? अनि यी कुरा पछि 450 वर्षसम्म, 450 वर्षसम्म शमूएल अगमवक्ताको समयसम्म भनेपछि शमूएल अगमवक्ता चाहिँ अन्तिम जज थियो या अन्तिम न्यायकर्ता थिए र उनीहरूलाई न्यायकर्ता दिनुभयो। अघि किनभने न्यायकर्ताको बादमा, शमूएलको बादमा को आयो? राजा आयो नि त। उसको पनि दुईजना छोराहरू थिए न्यायकर्ता, अहिले म बताउँछु पछि। उनीहरू पनि न्यायकर्ता थिए, तर राम्रो न्यायकर्ता भएन, घुस खाने भए, अत्याचार गर्ने भए। मानिसहरूले आएर भने, हामी खुसी छैनौँ, हामी एकदम उ छौँ र हामीलाई एउटा राजा दिनुहोस्। परमेश्वर दुखित हुनुभयो। परमेश्वरले भन्नुभयो, के गरौँ म? जब शमूएलले सोधे के गरौँ, परमेश्वरले भने यिनीहरूको मागलाई पुरा गर, तर पछि यिनीहरू पस्ताउनेछ। अहिलेसम्म म यिनीहरूको के थिएँ? यिनीहरूको राजा थिएँ, तर यिनीहरूले राजा पाएर यिनीहरू पस्ताउनेछ। अनि म जान्दछु, शमूएलको बादमा को आयो? राजा सिस्टम सुरु भयो, किङसिप सुरु भयो। त्योभन्दा अगाडि चाहिँ न्यायकर्ताहरू थिए। कतिवटा भयो? 8वटा भयो। नम्बर 9, शमूएल नाजरेनी थिए। Samuel was a Nazarite. अब नाजराइट के हो? हिन्दीमा त नेपालीमा नाजरेनी भन्छ, त्यो के हो म यहाँ पढ्दैछु। पहिलो शमूएल 1:11मा, अनि उनले भाकल गरिन्। कसले? हन्नाले भाकल गरिन् र भनिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नो दासीको दुःख हेरेर मलाई सम्झिनुहुन्छ र तपाईँको दासीलाई भुल्नुहुन्न, तर तपाईँको दासीलाई एउटा छोरा दिनुभयो भने म उसलाई उसको सारा जीवनभरि म परमप्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। उसको शिरमा छुरा लाग्ने छैन, मतलब उसको कपाल काटिने छैन, उसको कपाल खौरिने छैन। याद गर्नुहोस्। अब नाजरेनीहरूको चाहिँ कस्तो हुन्छ? नाजराइट भनेको चाहिँ के हुन्छ भने जो स्यामसन, स्यामसनको कपाल कहिले पनि काटिएन। अनि उसको कपालमा यति शक्ति थियो भन्छ, कहिले पनि कपाल काटिएन उसको। अघि अन्त पछि कपाल काट्दाखेरि कस्तो अवस्था भयो उसको? किनभने ऊ एउटा नाजरेनी थियो, परमेश्वरको निम्ति समर्पित व्यक्ति। सामुएल पनि त्यस्तै आमाद्वारा के गरेको छ? आमाद्वारा उसलाई मन्दिरमा समर्पित गरेको छ। यस कारणले गर्दा यहाँ सामुएल चाहिँ के थिए? सामुएल एउटा नाजरेनी थिए। किनभने नाजरेनी भनेको चाहिँ नाजराइट, जसको शिरमा कहिले पनि अस्तुरा चल्दैन, कपाल उनीहरूले कहिले पनि काट्दैनन्। तिनीहरू चाहिँ परमेश्वरको निम्ति भनौँ न चढाएकाहरू, परमेश्वरको निम्ति समर्पित भएकाहरू। र त्यो चाहिँ कसले भाकल काटेको थियो? उसकी आमाले। भनेपछि सामुएल एउटा नाजरेनी थिए, he was a Nazarite. यसै कारण यीशु पनि एउटा नाजराइट थिए। यीशुको पनि टाउकोमा कहिले पनि छुरा अस्तुरा चलेन। He was a Nazarite, किनभने परमेश्वरको निम्ति समर्पित थिए। नम्बर 9। नम्बर 10, परमेश्वरले सामुएललाई नाम काटेर बोलाउनु भयो। बाइबलमा धेरै तपाईँ देख्नुहुन्न, परमेश्वरले धेरैलाई नाम काटेर बोलाएको छैन, थोरै छन् जसलाई चाहिँ परमेश्वरले नाम काटेर बोलाउनु भयो। जस्तो अब्राम, अब्राम हे अब्राम, परमेश्वरले याकुबलाई बोलाउनु भयो। परमेश्वरले मोसालाई नाम काटेर बोलाउनु भयो। परमेश्वरले मार्थालाई हे यीशुले के भन्नुभयो? मार्था हे मार्था भनेर नाम काटेर बोलाउनु दुईपल्ट। सिमोन, सिमोन हे सिमोन, यीशुले सिमोनलाई पुकारेको छ, पत्रसलाई पुकारेको छ। यीशुले साउललाई पुकारे, हे साउल, हे साउल, तैँले मलाई किन सताउँछस्? यसरी परमेश्वरले मान्छेलाई बोलाएको छ। अनि त्यो त दुईपल्ट सुनिन्छ। परमेश्वर एकपल्ट बोल्नुहुन्छ तर दुईपल्ट सुनिन्छ। अनि परमेश्वर बोल्दाखेरि जसरी भन्छ नि, माथिबाट छाँगो खस्दाखेरि तल पानी कस्तो छाँगो छाँगो झर्दाखेरि त्यसको तल पानी कस्तो आउँछ, गुडुडुङ गुडुडुङ त्यस्तो आवाज आउँछ अरे बाइबलको वचन अनुसार। त्यसरी नै सामुएललाई परमेश्वरले नाम काटेर बोलाउनु भयो। हामी कति स्पेसल, कति विशेष व्यक्ति हेर्नुहोस् त, परमेश्वरले नाम काटेर बोलाउनु साधारण कुरो होइन त। परमेश्वर सामुएलसँग बोलेको छ। अघि पहिलो सामुएल 3:4मा, फर्स्ट स्यामुएल च्याप्टर 3 भर्स 4मा, तब परमप्रभुले सामुएललाई बोलाउनु भयो पहिलोचोटि। दोस्रोचोटि पहिलो सामुएल 3:6मा, अनि परमप्रभुले फेरि पनि बोलाउनु भयो सामुएल। नम्बर 3, तेस्रोचोटि पहिलो सामुएल 3:10मा, अनि परमप्रभु आउनुभयो। परमप्रभु कहाँ आउनुभयो? सामुएल कहाँ आउनुभयो? हेर्नुहोस् त, मान्छे परमेश्वर कहाँ जान्छ, तर परमेश्वर मानिसलाई भेट्न, सामुएललाई भेट्नको निम्ति आयो भने चाहिँ सामुएल कस्तो व्यक्ति होला, कस्तो अहोभाग्य, कति ठुलो, अहिले भनौँ न हामीले पुरानो शब्दमा किस्मत भन्छौँ नि, भाग्य भन्छौँ नि, कस्तो उसको भनौँ न कति धन्यको भनौँ, बाइबलले शब्द चाहिँ धन्यको, ब्लेसेड, कि परमेश्वरले उसलाई भेट्न आए। अनि परमप्रभु आउनुभयो, उभिनुभयो, उभियो छ सामुएलको अगाडि परमेश्वर उभिनु भएको छ र अरू बेला जस्तै बोलाउनु भयो, सामुएल, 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 सामुएल भनेर परमेश्वरले सामुएललाई तेस्रोचोटि बोलाएको छ। यस्तो भनौँ न एकदमै थोरै व्यक्तिहरूमध्ये यस्तो व्यक्ति हो सामुएल। यदि उसको क्यारेक्टर, उसको जीवन चरित्रलाई हेर्नुभयो भने प्रियहरू, हामीले यहाँ हेर्दैछौँ सामुएल चाहिँ यस्तो व्यक्ति हो जससँग चाहिँ परमेश्वर बोलेको छ, जसलाई भेट्नको निम्ति परमेश्वर आएको छ, जसको अगाडि परमेश्वर उभिएको छ। What a wonderful opportunity. कति ठुलो भनौँ न यो भनौँ न कति ठुलो एउटा सौभाग्य परमेश्वरले उसलाई दिएको छ। नम्बर 10। नम्बर 11, सामुएलले दुईजना राजाहरूलाई अभिषेक गरे। त्यो मैले यहाँ तपाईँलाई पुरा बताउनु पर्दैन, तपाईँले जान्नुहुन्छ। जब इजरायलीले राजा मागे, परमेश्वरले भन्यो ठिक छ, यिनीहरूलाई राजा दिनु त दे, म चाहिँ यिनीहरूको निम्ति राजा थिएँ, अब यिनीहरूलाई राजा दे, तर यिनीहरू पस्ताउनेछ। अनि पहिलो राजा को बन्यो? साउल बन्यो। तर साउलले आफ्नै इच्छा अनुसार हिँडेको हुनाले, परमेश्वरको इच्छा अनुसार नहिँडेको हुनाले परमेश्वरले साउललाई राजा हुनदेखि के इन्कार गरे। अनि साउललाई के गरे? इन्कार गरेको हुनाले परमेश्वरले दाउदलाई के गरे? अभिषेक गरेको छ। अनि दाउद चाहिँ यिशैको छोरा, he was the son of Jesse. जेसीको चाहिँ 8जना छोराहरू थिए। अनि सातौँ छोरालाई परमेश्वरले रिजेक्ट इन्कार गर्नुभयो। अनि आठौँ छोरा दाउदलाई, सानो छोरालाई राजा बनी अभिषेक गरे। अनि दाउदको दुईपल्ट अभिषेक भएको छ राजा भनेर, पहिले एकपल्ट, पछि फेरि राजा हुँदाखेरि। र दुईजना शमूएल कति भन्नुहोस् त, कति धन्यको, उसले दुई दुईजना इजरायलको पहिलो राजालाई, इजरायलको दोस्रो राजा दाउदलाई अभिषेक गर्ने उसले के पाए? मौका पाए। अब याद गर्नुहोस्, राजालाई अभिषेक गर्ने व्यक्ति ठुलो हो कि राजा ठुलो? तपाईँ भन्नुहोस्, राजा त राजा हो, शमूएल पनि राजाको अधीनमा हुनपर्छ, तर अभिषेकलाई हेर्नुभयो भने राजा भन्दा पनि ठुलो को? शमूएल। किनभने अभिषेक भन्दा पनि अभिषेक पाउने भन्दा पनि अभिषेक गर्ने व्यक्ति चाहिँ ठुलो हो नि त। यसै कारण मण्डलीमा जति नै मान्छे ठुलो अफसर किन नहोस्, ठुलो नै आइएएस अफसर किन नहोस्, ठुलो मिनिस्टर किन नहोस्, जब ऊ चर्चमा हुन्छ ऊ पास्टरको अधीनमा हुनपर्छ, किनभने ऊ अभिषेककर्ता हो। याद गर्नुहोस्। नम्बर 12, शमूएलका दुईजना छोराहरू थिए। मैले अघि भनिराखेको थिएँ शमूएलका कतिजना छोराहरू थिए, दुईजना छोराहरू थिए। पहिलो शमूएल 8 अध्याय त्यसको 2 पदले भन्छ, अनि तिनको जेठा छोराको नाम योएल थियो, इङ्ग्लिसमा जोएल भन्छ। अनि तिनको माइलाको नाम अबिया थियो। पहिलाको नाम जोएल, योएल, अनि दोस्रोको चाहिँ अबिजा अथवा अबिया थियो। दुईजना छोराहरू। अनि बाउ सँगसँगै उनीहरूले न्याय गर्ने काम गर्थे, तर दुई छोराहरू चाहिँ बाउ जस्तो भएन, शमूएलको मन जस्तो छोराहरूको भएन। अनि यिनीहरू दुष्ट निस्के, परमेश्वरले इन्कार गर्नुभयो, मानिसहरू दुखित भए। याद गर्नुहोस्। र यहाँ हामीले हेर्दैछौँ मोसाको पनि दुईजना छोराहरू थिए, तर छोराहरूको नाम खालि नाम दुईजना छोराहरू मात्रै थियो भनेको छ, उनीहरूले के गर्यो त्यो लेखेको छैन। त्यसरी नै दुःखको कुरो, एलीको पनि दुईजना छोराहरू थिए, उनीहरूले पनि उनीहरूको नाम पनि भनौँ न उनीहरूको अन्त राम्रो भएन। शमूएलको पनि दुईजना छोराहरू थिए, याद गर्नुहोस्, उनीहरू पनि त्यति राम्रो भएन, बाउ जस्तो रहेन। यस कारणले गर्दा हामीले यहाँ हेऱ्यौँ शमूएलको दुईजना छोराहरूको नाम, पहिला चाहिँ योएल, अर्को चाहिँ अबिया। नम्बर 13, 13 नम्बरमा शमूएललाई चाहिँ नि प्रार्थनाको निम्ति जानिन्छ, अथवा शमूएल एउटा प्रार्थनाको योद्धा थिए। शमूएलले प्रार्थना गर्थ्यो अनि बाइबलमा उसको प्रार्थनाको प्रशंसा गरिएको छ। भनेपछि he was known for the prayer, प्रार्थनाको निम्ति ऊ जानिन्थ्यो। भजन सङ्ग्रह 99 को 6मा, Psalm chapter 19 verse 6 ले यस्तो भन्छ, उहाँका पुजारीहरूमध्ये मोसा र हारुन थिए। उहाँका पुजारीहरूमध्ये मोसा र को थिए? हारुन थिए। र उहाँका नाम पुकार्नेहरूमध्ये शमूएल थिए। उहाँको नाम पुकार्नेहरूमध्ये को अरे? शमूएल थिए। उनीहरूले परमप्रभुलाई पुकारे र उहाँले उनीहरूलाई जवाब दिनुभयो भने के भनेको? पुकार्यो भने के भनेको? प्रार्थना गर्यो भनेको, जवाब दियो भनेको, प्रार्थनाको उत्तर दियो भनेको। उहाँका पुजारीहरूमध्ये मोसा र हारुन, मोसा र हारुनको विषयमा बताएको छ। र उहाँको नाम पुकार्नेहरूमध्ये शमूएल भनेपछि शमूएललाई चाहिँ मोसा अनि हारुनसँग तुलना गरिएको छ। पुजारीमा, याजकको रूपमा पुजारीहरूमध्ये भनेको छ, प्रार्थना गर्नेहरूमध्ये मोसाले प्रार्थना जस्तो गर्यो नि, ठुलो ठुलो काम भएको छ। त्यसरी नै शमूएलको प्रार्थना पनि यहाँ भन्दैछ, उहाँको नाम पुकार्नेहरूमध्ये शमूएल थिए। उनले परमप्रभुलाई पुकारे। उनीहरूले के गरे? अर्थात् मोसाले, हारुनले, शमूएलले परमेश्वरलाई पुकारे अथवा प्रार्थना गरे र उहाँले तिनीहरूलाई जवाब दिनु। God answered them. परमेश्वरले उनीहरूलाई के दिए? जवाब दिए। आमेन। यहाँ हामी यो देख्दैछौँ। अर्को कुरो नम्बर 14, उनीहरूको निस्तार चाड भन्छ त्यसलाई, पासओभर। यीशुले पनि निस्तार चाड मनाउनु भयो। हामी इसाईहरूले निस्तार चाड मनाउनु जरुरत छैन, किन यीशु आफै निस्तार चाड हुनुहुन्छ। किनभने यीशुले चाहिँ सबै व्यवस्थालाई के गर्नु, पुरा गर्नुभयो।
अब फेरि हामी त्यो पुरानो नियमको व्यवस्थालाई हामीले हेर्ने होइन, त्यो व्यवस्थालाई हामीले पालन गर्ने होइन। याद गर्नुहोस्। अनि शमूएलले, नम्बर 14, शमूएलले पनि महान चाड अथवा भव्य रूपमा निस्तार चाड मनाएको छ। यस्तो भव्य चाड मनाउने अथवा भव्य रूपमा निस्तार चाड पासओभर मनाउने धेरै थोरै व्यक्तिहरू छ। दोस्रो इतिहास 35:18, Second Chronicles chapter 15 verse 18। दोस्रो इतिहास 35:18ले के भन्छ, म पढ्दैछु। जुन प्रकारले निस्तार चाड मनाए, जुन प्रकारले, म यहाँ पुरा पढ्दिनँ तर सुन्नुहोस्, बिचबाट पढ्दैछु। जुन प्रकारले निस्तार चाड मनाए त्यस प्रकारले निस्तार चाड भविष्यवक्ता शमूएलको समयदेखि, अब यहाँ पनि के हुँदैछ, शमूएल एउटा भविष्यवक्ता थियो भन्ने कुरो, शमूएल भविष्यवक्तादेखिको समयदेखि यता इजरायलमा कहिले मनाइएको थिएन। शमूएलले जस्तो यो निस्तार चाड चाहिँ फेरि धेरै समयसम्म मनाइएको थिएन। मतलब शमूएलले चाहिँ एकदम भव्य रूपमा, जस्तो हामी क्रिसमस हामी मनाउँछौँ होइन, हामी मण्डली मण्डली मनाउँछौँ, कसैले नानीहरूको बर्थडे मनाउँछ, कसैले विवाहको एनिभर्सरी मनाउँछ, भव्य रूपमा मनाउँछ। अनि त्यो भव्य रूपमा मनाएको हुनाले त्यो चाहिँ मेमोरी रहन्छ, त्यो स्मरण रहन्छ, कहिले पनि बिर्सिँदैनौँ। त्यसरी कहिले पनि नबिर्सिने, अस्मरणीय, भनौँ न स्मरणीय, भनौँ न एकदमै नभुल्ने कस्तो प्रकारको त्यो निस्तार चाड चाहिँ शमूएलले मनाएको थियो उसको जीवनकालमा इजरायलीहरूको बिचमा। अनि धेरै समयसम्म त्यो मनाएको थिएन। अनि दोस्रो इतिहास 35:18 चाहिँ गएर उनीहरूले निस्तार चाड मनाएको छ। धेरै ग्याप आएको छ। यस्तो निस्तार चाड धेरै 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 वर्षसम्म उनीहरूले मनाउन सकेको थिएन। यस कारणले गर्दा म के भन्न चाहन्छु भने शमूएलले पनि भव्य रूपमा महान निस्तार चाड के गरेछ, मनाएको छ, महान रीतिले मनाएको छ भन्ने कुरो हामी यहाँ हेर्दैछौँ। 15लाई हेर्दैछौँ, पोइन्ट नम्बर 15, शमूएल मात्र बाइबलमा भूत प्रेतको रूपमा देखा परे। बाइबलमा मरेर भूत भयो, प्रेत भयो भन्छ नि, त्यो अरू कसैलाई पनि यस्तो कुनै पनि प्रभुका दासहरूलाई भनिएको छैन। तर शमूएल मरेर पनि यहाँ त्यो प्रेतको रूपमा उसलाई त्यो प्रकारको बाइबलमा चाहिँ के भन्छ लेखिएको छ। कसैले यो कुरोलाई मान्छ, कसैले कुरो यो मान्दैन। पहिलो शमूएल 28:11 भन्छ, तब त्यस स्त्रीले भनी, तपाईँको निम्ति म कसलाई माथि ल्याउँ? अनि तिनले भने, मेरो निम्ति शमूएललाई माथि ल्याइदेऊ। जब शमूएल मरेर गयो अनि शाऊलको शासनकालमा हर जग्गा हर जग्गा आक्रमण भइराखेको थियो, हर जग्गाबाट। अनि देशमा उसको शासनकालमा धेरै अत्याचारहरू भइराखेको थियो, धेरै गडबडी भइराखेको थियो। अनि उसले अब के गर्ने, अब मैले के गर्नुपर्ने भन्दाखेरि चाहिँ अब उसले अब जिउँदो हुँदा पो उसले गएर शमूएललाई सोध्थ्यो। अब शमूएल त मरिसकेको छ, उसले के गर्छ, अब उसले एउटा उयो गर्छ कि भनौँ न एउटा जादु टोना गर्ने अथवा टोना गर्ने अथवा भूत खेलाउने व्यक्तिलाई खोज्ने कोसिस गर्छ। जस्तो हाम्रोमा झाँक्री भन्छ नि, वन झाँक्री भन्छ नि हिन्दूहरूले। अनि शाऊल हेर्नुहोस् त, मान्छे कति गिर्दो रहेछ हेर्नुहोस् त, एउटा परमेश्वरको दास भएर शाऊलले कति खसेको छ, कति गिरेको छ उसले। अनि आत्मा खेलाउने, भूत आत्मालाई खेलाउने व्यक्तिलाई खोज्न थाल्छ। अनि उनीहरूले एउटा स्त्रीलाई भेटाउँछ, त्यसलाई भन्छ डाइन, बोक्सी जस्तै। अनि त्यो डाइनले चाहिँ भन्छ उसले, किन शाऊललाई चिन्दैन उसले, रूप बदलेर गएको हुन्छ। उसले भन्छ, तिम्रो निम्ति, तपाईँको निम्ति म कसलाई चाहिँ के गरौँ, कसलाई म माथि ल्याउँ, अथवा मरेकोबाट प्रेत आत्मालाई कसलाई म वापस बोलाउँ। अनि उसले भन्छ शमूएललाई। फेरि म पढ्दैछु, तब त्यस स्त्रीले भनी, तपाईँको निम्ति म कसलाई माथि ल्याउँ, अथवा त्यो प्रेत आत्मालाई कहाँबाट माथि ल्याउँ? अनि तिनले भने, मेरो निम्ति शमूएललाई माथि ल्याउनुहोस्। अनि शमूएल आएर उसले त्यहाँ बातचित गरेको छ। अब कतिले यो कुरोलाई यस भन्छ, कतिले नाइ भन्छ।
ऊ स्यामुएल होइन, तर झुटो आत्मा थियो अथवा प्रेत आत्मा थियो भनेर भन्छ अघि। र यो मेरो विषय चाहिँ यहाँ होइन, मेरो विषय यो होइन। म यहाँ के भन्न चाहन्छु भने प्रेतको रूपमा, भूत प्रेतको रूपमा स्यामुएल देखा परेको छ। कसले गर्दा? साउलले गर्दा। साउल भनौँ न यति साह्रो गिरेको छ उसले कि भने भूत प्रेत खेलाउने, टुनामुना गर्ने, जादुगर गर्नेहरूसँग उसले सम्पर्क गर्नु पर्यो। भने स्यामुएलबाट के लिनको निम्ति? काउन्सिलिङ लिनको, सल्लाह लिनको निम्ति प्रियहरू। र यो पनि साह्रै दुःखको कुरो। अर्को स्यामुएल, यो अन्तिम भाग छ। स्यामुएलको नाममा दुईटा पुस्तक हामी देख्छौँ, पहिलो स्यामुएल, दोस्रो स्यामुएल, फर्स्ट स्यामुएल, सेकेन्ड स्यामुएल। तर यो पहिलो पुरानो समयमा पहिलो इतिहास, पहिलो स्यामुएल, दोस्रो स्यामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, पहिले यस्तो थिएन, एउटै किताब थियो। राजाको एउटै किताब थियो, पछि दुईटा भयो। स्यामुएलको एउटा पुस्तक थियो, दुईटा भयो। बुझ्नुहुँदैछ? राजाको पुस्तक एउटै थियो, दुईटा भयो। स्यामुएलको पुस्तक एउटै थियो, दुईटा भयो। अघि इतिहासको पुस्तक एउटै थियो, के भयो? दुईटा भयो। भने त्यहाँ विभाजन गर्न त्यो चाहिँ पछि त्यसलाई दुई भागमा बाँटेको छ, जसलाई चाहिँ बुझ्न सकौँ भनेर राम्ररी। यस कारणले गर्दा स्यामुएल चाहिँ यस्तो व्यक्ति बने जसको नाममा पुस्तक लेखिएको छ। अनि कसैले भन्छ स्यामुएल पुस्तक भन्दैमा स्यामुएलले नै लेखेको भन्ने कुरो होइन। यदि तपाईँले त्यहाँ हेर्नुभयो भने उसले त्यहाँ उ गर्छ, तर स्यामुएलले नै लेखेको भन्ने त्यो बुझ्दैन, किनभने स्यामुएल मर्यो, आफ्नो विषयमा कसरी भन्न सक्छ? हन्नाले यस्तो प्रार्थना गर्यो अघि, अनि त्यो समयमा परमेश्वरको वचन पाउँदैन थियो, दर्शन हुँदैन थियो भन्ने कुरो त त्यो समय भनेर त लेख्नु सक्दैन त, पछिको मान्छेले लेखेको नि त। तर स्यामुएलको पुस्तक भन्दैमा स्यामुएलले लेखेको भनेर नसोच्नुहोस्। स्यामुएलको पुस्तक स्यामुएलको नाममा लेखियो, तर दुईटा पुस्तक भयो, फर्स्ट स्यामुएल, सेकेन्ड स्यामुएल। यहाँ हामीले 16वटा पोइन्ट मैले तपाईँलाई बताएको छु आज। यति राम्रो राम्रो कुराहरू आज स्यामुएलको जीवनबाट हामीले सिक्न सक्यौँ प्रियहरू। अघि स्यामुएल मैले हिजो वचनमा तपाईँलाई सन्डेको दिन मैले त्यो युट्युबमा हालिसकेको छु। जतिजनाले युट्युब हिजो चर्चमा आउन सकेन, तपाईँले अवश्य नै हेर्नुहोस्। तपाईँले आफ्नो नानीहरूलाई परमप्रभुमा समर्पण गर्नुपर्छ, प्रभु परमेश्वरमा समर्पण गर्नुपर्छ। You have to dedicate your child to the Lord भन्ने कुरो मैले हेरेको। जसरी स्यामुएललाई चाहिँ हन्नाले के गर्यो? अर्पण गर्यो। मैले हिजो त्यो बोलेको थिएँ अनि हिजो मैले प्रमिस गरेको थिएँ कि आजको चाहिँ म वचन बोलेको छु स्यामुएलमाथि प्रमुख तथ्यहरू, इम्पोर्टेन्ट फ्याक्ट्स अबाउट स्यामुएल। र हामीले 16वटा पोइन्ट हेऱ्यौँ र प्रभुले आजको वचनद्वारा तपाईँ सबैजनालाई धेरै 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 आशिष दिएका हुन्। Praise the Lord. Jay Masih.